त्यति बेलाको समय न हो। सरसफाइमा पनि त्यति धेरै ध्यान नदिने हो या फुर्सद नै नपाउने हो। अहिले सम्झेर पनि छक्क लागेर आउँछ। अलिकति थाहा छ, गागरको बाउलाले नाकको सिगान पुस्दै हिँडेको, सिगानको नुनिलो मुखले कैयौँ पटक रससाधन गरेको। त्यो कुराले बालापनलाई सम्झेर सलाम नै गर्न मन लाग्छ। हजुरआमाले भन्नुहुन्थ्यो, म जम्मा 4 वर्षकी थिएँ अरे। जति बेला गाउँघरमा बिजुली बत्तीको के कुरा गर्नु, ठुकीको उज्यालोमा जीवन निर्वाह गर्नुपर्ने अवस्था। म चलाक थिएँ रे, त्यही भएर बच्चाको कुरा याद भएको हुन सक्छ। एक दिन ठुलो साँझ जमक्क भएको थियो। वर्षायाम रहेछ। झ्याउकेरीको किरकिर आवाज गाउँभरि फैलियो। गाउँको परिवेश नजिकै जङ्गल, खेतबारी अनि बीचमा घर। श्रमको विभाजन नभएको अवस्थाको प्रतीक। मलाई फुपूले आज मेरै घरमा जाऊ खिला भन्नुभयो। म मरी ताईको पुरौला नासे झैँ खुसी भएँ। नहुनु पनि कसरी, यता आमा वर्षाउनी भ्याउने हुने, उता फुपू कहिले पनि नभ्याउने। फेरि मेरी फुपूले मलाई असाध्यै माया गर्ने। फुपूले मात्रै हो र फुपाजु पनि उत्तिकै माया गर्ने। हुन त उहाँहरूको बच्चा नभएर पनि मलाई धेरै माया बर्साएको हुनुपर्छ। फुपूको हात समाएर म फुपूको घरतर्फ लागेँ। करिब 10 मिनटको बाटो हुनुपर्छ फुपूको घर। सानो चौतारी, चौतारी नजिकै सालगारी। खासमा म त्यो जङ्गलमा बाँदरको डरले फुपू घर एक्लै जान्नथेँ। म खुसी भएको देखेर फुपू दिनु जसो मलाई ल्याउने पुर्याउने काम गर्नुहुन्थ्यो। फुपू फुर्सदिलो हुनुहुन्थ्यो। फुपाजु जमदारको जागिरे, खेतीपाती नगर्ने विचारकी एउटी छोरी। काली भए पनि हिस्सी परेकी। फुपाजु जति राम्री चाहिँ अलि होइन। सानै भए पनि म अड्कल काट्न सिपालु थिएँ। फुपाजु भन्दा फुपू कम उमेरकै हुनुपर्छ। म केही दिन फुपूको हात समाएर गएँ। अब दिनानुदिन ठुली हुँदैछु। मलाई त्यो चौतारोमा आउने बाँदरसँग डर लाग्न छाड्यो। म एक्लै एक्लै पनि फुपू घर जान थालेँ। समय यति निष्ठुरी थिएन। छोरी चेली बलात्कार गरेका घटना त्यति सुनिँदैन थियो। सञ्चारको अभावले पनि हुन सक्छ। फुपूको घर र हाम्रो घरको सम्बन्ध निकै गाढा थियो। दिनमा एकपटक आवत जावत हुनु सामान्य नै थियो। ठुलो पानी परेर रोकिएको छ। दम्म भएको आकाश के दाँत देखाएर हाँसेको छ। घामको रापले बोट बिरुवामा नजानिँदो रङ चढेको छ। म घरको सिकुवामा बसेर पल्ला घरकी काकाकी छोरीसँग गट्टा खेल्दै थिएँ। फुपाजु बजारबाट झर्नु भएको रहेछ। आज शनिबारे हटिया हो। पहाडतिर हटियालाई बजार पर्ने चलन छ। खेला आज तेरी फुपू आइन, लु मसँग हिँड। गट्टा खेल्न छोडेर म पुरुङ्ग पर्दै फुपाजुको पछि लागेँ। अहिले जस्तो फोन थिएन, त्यही पनि कति ढुक्क थियो बाबा आमालाई। म फुपाजुको हात समाएर चौतारी नजिकै पुगेकी थिएँ। ठुलो कान्छा काका भेटिनुभयो। उहाँले फुपाजुलाई ढोग गर्नुभयो। हाम्रा सबै काका र बाले फुपाजुलाई सधैँ ढोग गर्नुहुन्थ्यो। काकाले फुपाजुसँग कुरा गर्दै भन्नुभयो, यो खिला काँक्राको चिरा जस्तै सलक्क परेकी र अलक्क परेकी छ। आफ्नो प्रशंसा कसलाई प्यारो लाग्दैन र? म मुसुक्क मुस्काएँ अनि फुपाजुको हात छोडेर गुर्र कुदेर फुपूको घर पुगेँ। फुपू भान्सामा हुनुहुन्थ्यो। मलाई देख्ने बित्तिकै फुपूले, होइन ए खिला, त एक्लै आइस, चौतारीमा डर लागेन सोधिहाल्नुभयो। बिनाजुसँग आएँ, मैले फटक्क उत्तर दिएँ। सबैले फुपाजुलाई बिनाजु भन्नुहुन्थ्यो, त्यही भएर म पनि बिनाजु भन्थेँ। मौसम बदलिँदो छ, कहिले घाम कहिले वर्षा। अचम्म आज बिनाजु पनि बदलिनु भयो। हुन त सधैँ अफिसबाट होस् या कतैबाट बिनाजु मेरो लागि चक्लेट अवश्य लिएर आउनुहुन्छ। आज काखमा बस्न बोलाउनु भयो अनि धेरै चक्लेट दिनुभयो। चक्लेटको गुलियो साथ बिस्तारै लिँदै थिएँ। बिनाजुले एउटा शर्त राख्नुभयो, किला अबदेखि कसैले कहाँ गए कि भनेर सोधे भने बिनाजु पोइकोमा भन्नु। मैले बिनाजुको कुरा स्वीकार्दै हुन्छ भनिदिएँ। त्यही सासमा फुपूको हात समाएर घर फर्कँदै थिएँ। बाटोमा सानीमा भेटिनुभयो। फुपूको माया धेरै भयो, यसले फुपूको घर नछोड्ने भए। ए किला, कहाँ गएकी थिइस्? मैले झटपट बिनाजु पोइकोमा भने। सानीमा आँसु थाम्न नसकेर मुर्छा मुर्छा नै पर्नुभयो। हो, त्यो दिनदेखि म त बाहिर भएछु। जो पनि मलाई कहाँ गइराखी, कहाँ जाने, बिनाजु पोइ कता जानुभयो जस्ता विभिन्न प्रश्नले वाक्क पार्ने। हुन त मलाई मजा आउने, बिनाजु पोइ भन्नु राम्रो रहेछ भनेर मेरो दिमागले ठान्यो। समय क्रमिक रूपमा अगाडि बढ्दै गयो। म शारीरिक रूपमा परिवर्तन हुँदै गएँ। मलाई फुपूकोमा जाने आदत नै परिसकेको थियो। नपरोस् पनि किन, यता आमाको काखमा, ढाडमा, पेटमा अनि हातमा भाइ बहिनी थिए। उता जवान फुपू, म एक्लै भँदै मेरो नै खुसी चलिन्थ्यो। तर मेरी आमा काम सघाउनका लागि मलाई घरमा रोक्न खोज्ने। यो किला घरमा बसेर भाइ बहिनी हेरिदिए आफूले मेलो गर्न पाइन्थ्यो। बीचबीचमा बालाई उक्साउने। म आकाश लिएर दौडिहाल्थेँ। अब म चौतारीमा नडराउने भएकी छु। आकाश गुरमैलो थियो। सायदै पानी पर्ने सङ्केत पनि हुन सक्छ। साँझको बेला म दौडेर फुपू घर पुगेँ। बिनाजु बाहिरको खाटमा बसेर खै के पढ्दै पो हुनुहुन्थ्यो। मलाई देख्ने बित्तिकै ओहो खिला, कसको घर आयो कि रे? मैले खित्काउँदै बिनाजु पोइको भनेर भित्र पस्न खोजेँ। पखिला, यता आइज त, म के दिन्छु? बिनाजुले कमिजको गोजीमा हात हाल्नुभयो। म चक्लेटमा बानी परिसकेकी थिएँ। चक्लेटको लोभले ह्वात्तै बिनाजुको काखमा पुगिहालेँ। पूजा कोठामा फुपूले सास बत्ती बालेर घन्टी बजाउनु भयो। अब खाना खाने सङ्केत मात्रै होइन, यो वस्तु भाउ कुटन पितन सबैको आराम गर्ने सङ्केत हो। फुपू पूजा कोठाबाट भान्सामा सिधै जानुभयो। लौ बुढा मान्छे, खाना पस्के। बिनाजुलाई जानकारी गराउनु भयो। आज बिनाजुले अचम्म गरेर काखमा लिनुभएको छ। म काखबाट ओर्लन खोजे पनि उहाँले दिनुभएको छैन। जताततै मुसार्ने मै खाने हरकत गरेर हैरान पार्नु भएको छ। फुपूले पुनः बोलाउनु भयो। बल्ल खिला पनि आएकी छे भन्दै मेरो छातीतिर निमुट्नु भयो। अय्या बिनाजु पनि कति चिमट्नु भएको, म त फुपूलाई भनिदिन्छु। मेरो शब्द घरभित्र पस्न नपाए बिनाजुले अर्को गोजीमा भएको सबै चक्लेट मलाई दिँदै, फुपूलाई केही भन्नुहुन्न, नत्र चक्लेट पाइन्न। मेरो आवाज सिउको आमा नै बेलिन भयो। म चक्लेट मुखमा हालेर मुन्टो हल्लाउँदै भान्सामा गएँ। समय निकै छिपिसकेको छ। हेर्दा हेर्दै म 10-11 के भइसकेँ। खानकीले म हलक्क बढेकी छु। किशोरी अवस्थामा नराम्रै हुने त कुरै पनि छैन। हिजो आज अचानक मेरो छाती निकै दुख्छ। सायदै बिनाजुले चिमटेर पनि होला। म बिनाजुसँग निकै रिसाएँ। फुपू घर 2-4 दिनका लागि बन्द नै भयो। तर छाती दुख्न कम भएको छैन। म अँध्यारो मुख पारेर घरको कुनामा बसिरहेकी थिएँ। आमाले, खिला के भयो तँलाई, मुख पनि अँध्यारो देख्छु। मैले नबोली दुवै हातले काखी मुनि छामिरहेँ। ए कुरा त्यसो पो, अब पर सर्ने बेला भएछ। आमा त्यति भनेर भित्र जानुभयो। बिनाजुले चुमुटेर होइन रहेछ, छाती बढ्नलाई रहेछ। मैले बिनाजुलाई माफ गरिदिएँ। अलि लुचुक्क फुपूको घरमा फेरि गएँ म। फेरि फुपू खाना बनाउने कलामा निकै शौकिन हुनुहुन्थ्यो। उहाँले बनाएको परिकार सब कोहीलाई मन पर्थ्यो। मलाई पनि मन नपर्ने कुरै भएन। फुपूले खिर र आलुको पक्कु बनाउनु भएको रहेछ। आहा, कति मिठो। म कपाकप खान थालेँ। फुपूले खिला अब ठुली भइस्, आमालाई काम सघाउनु पर्छ, भाइ बहिनी हेरे पनि राहत हुन्छ। अबदेखि फुपूको घरमा आउँदा आमालाई सोधेर आउनु भन्नुभयो। मैले चुपचाप खाइरहेँ। खाना खाइसकेपछि भिनाजुले सिकुवाको आँटमा बस्दै खिला चक्लेट खान आइज भन्नुभयो। चक्लेट देख्ने बित्तिकै मैले सबै कुरा बिर्सेँ। म दौडेर भिनाजुको काखमा गएँ। मनमा नै गुने, यतिका चक्लेट ल्याउने पैसा भिनाजुले कहाँबाट ल्याउनुहुन्छ होला? म चक्लेट खाँदै भिनाजुको काखमा बस्दै थिएँ। भिनाजु आफ्नो ड्युटी गर्नमा व्यस्त हुनुहुन्थ्यो। कहिलेकाहीँ त दुख्ने गरी चिमोट्ने, ऐया भिनाजु मात्र के भनेकी थिएँ, फुपू के भयो भनेर आइहाल्नुभयो। भिनाजुले चुप लगाउँदै चक्लेट मुखमा हालिदिनु भयो। यो खिला अझै भिनाजुको काखमा बसे, अब बिहे गर्ने बेला भयो। भिनाजुको काखमा बस्न आउँदैन। फुपूको ईर्ष्या हो या सुझाव, म अन्यलमा छु। म कति छिटो ठुलो भएँ। मेरो बिहेको उमेर नै भइसकेको रहेछ। फुपू धन्दा गर्न भित्र पस्नुभयो। भिनाजुले मेरो केश राशि सुमसुमाउँदै भन्नुभयो, ए खिला, अरू केटासँग बिहे गर्दा धेरै टाढा गाउँमा जानुपर्छ, काम गर्नुपर्छ, चक्लेट खान पाइन्न, त्यसैले बिहे मसँग नै गर्नुपर्छ। तेरी फुपूले अहिलेसम्म मलाई बच्चा दिन सकेकी छैन, अब म तेरी आशामा छु। भिनाजु मलिन भएर भन्नुभयो, या भिनाजु कति जिस्काउनु भएको? म भिनाजुको काखबाट उत्रिन खोजेँ। जिस्काएको होइन खिला, मलाई त साह्रै पो राम्री लाग्छस् भन्नुभयो। म भिनाजुको काखबाट उत्रेँ। खुट्टा गह्रौँ भए तैपनि म घरमा आएँ। म नबोली बसिरहेकी थिएँ। मेरो अनुहार मलिन देखेछ क्यार। यो केटी किन अँध्यारो अनुहार लगाएर चुप लागेर बसे? के फुपूकोमा केही बिगार गरेर आइस? आमाले निकै बेर केरकार गर्नुभयो। केही बेर म बोलिनँ अनि साउती गर्दै भने, आमा म भिनाजु पोइसँग बिहे गर्छु ल। आमा आत्तिँदै, होइन के भन्छ यो केटी, दिमाग त ठिक छ? उम्के आमा, भिनाजु पहिले तेरी फुपूले सन्तान दिइन, अब तैँले मसँग बिहे गरेर दिनुपर्छ भन्नुहुन्छ क्या? अनि भिनाजु पोइसँग बिहे गर्दा पल्ला घरे माइलीले जस्तो कुनाको गाउँमा जान पर्दैन रे। फेरि भिनाजुले मलाई धेरै माया पनि गर्नुहुन्छ नि। आमाले लामो सुस्कारा हाल्नुभयो। पटुकाको फेरोले आँसु पुस्नुभयो। नानी, भोलिदेखि फुपूको घरमा नजानु ल। खै कताबाट हो बाबा घर आउनुभयो। बा पिँढीमा बस्दै खिला एक लोटा पानी ल्या। लैनो गाई किन्नौ पर्ने लागेर जगडीतिर गएको खासै राम्रो कहीँ पाएन। बाको कुरालाई ध्यान नै नदिई आमाले आफ्नो कुरा अगाडि सार्नुभयो। खिला पर सर्ने बेला भयो। पर नसरी छोरीको बिहे गरे ठुलो धर्म मिल्छ भनेर ससुर बुबाले भन्नुभएको थियो। कुरा त मनासिब नै गरिस् खिला कि आमा। आज मलाई पनि ती पण्डित खलकले छोरीको बिहे गर्ने होइन जमदार साहेब भन्थे। केटो गुरुकुलमा पढ्दै गरेको राम्रो छ रे, लु व्यवस्थापन गर, यो वैशाखमा गर्नुपर्छ। आमा र बाको कुराले म अर्गच्च परे। मैले भिनाजुको कुरा सम्झेँ, चक्लेटको गुलियो सम्झेँ अनि बिहे गर्दिन भनी इन्कार गरेँ। मलाई फुपू घर जान प्रतिबन्ध लगाइयो। फुपू पनि हाम्रो घरमा उति धेरै आउन छोड्नु भएको थियो। जाडोयाम सुरु भएको छ। जाडोयामको पूर्णिमा भएर होला घामभन्दा चम्किला छन्। लामो हिउँ सुरु भएको छ। अहिले जस्तो हिटर बाल्ने चलन त नभए पनि अगेनाको डिलो वरिपरि बसेर छोराछोरीले बा आमाले आफ्नो विगत पस्किने परम्परा कायमै छ। आमालाई छोरीको पीडा अलि बढी नै हुन्छ होला। आमाले आकाश देखाउँदै चन्द्रमामा त नमेटिने दाग लागेको रहेछ भन्नुभयो अनि अगुल्टो ठोसेर आगो दन दन बाल्नुभयो। आगोको न्यानो कोठाभरि फैलियो। मौकामा चौका हान्दै पुनः आमाले भन्नुभयो, मेरा माइती घर नजिकै गर्बे टुरो केटो छ, देख्दा हट्टाकट्टा नै छ। अलि अलि घरको छाला भएकै मान्छेको छोरा हो। एउटा मात्र भएको कारण बाँड्न फाड्न परेन। त्यसैले पो दिनुपर्छ होला किलालाई। बाले मुन्टो हल्लाउँदै ठिक भनिस्, चाँडै बिहे निम्ट्याउनु पर्छ होला। मेरो जवानी क्रमिक रूपमा अगाडि बढ्दैछ। मलाई भिनाजुले चिमुटेको निचोरेको कुरा सम्झेर जताततै काउकुती लागेको छ। घरिघरि जिउ सिरिङ्ग गर्छ। मलाई सुगा जस्तो प्रतिबन्ध मन परेको छैन। त्यसैले बा आमाको आँखा छलेर म फुपू घर दौडिएँ। मलाई देख्ने बित्तिकै फुपूले गाली गर्न सुरु गर्नुभयो। थेरीमा बाइफाला के छोरी जस्ती माया गर्थे सौता नै बन्न लागिस्, यो घरमा टेक्दै नटेक। फुपू मलाई कुट्नु आइलाग्नुभयो। मलाई सुरक्षा दिँदै भिनाजुले किन यति साह्रै रिसाकी पम्फा, आखिर यो तेरै सेवा गरेर बस्छे, तेरै जस्तो यसका पनि बच्चा हुँदैनन्, बुढेसकालमा सहारा पनि त चाहिन्छ। भिनाजुको कुरा फुपूलाई मन पर्यो क्यारे, उहाँ चुप लाग्नुभयो। त्यही दिन पूजा कोठाबाट सिन्दुर झिकेर मेरो सिउँदो रङ्गाउँदै आजदेखि बल्ल म भिनाजु पोइ भएँ। भिनाजु हाँस्नुभयो, म पनि हाँसेँ। जसले जे जे भने पनि मलाई भिनाजु कोही पाएकोमा खुसी लागेर आयो। गोजीभरि चक्लेट, न्यानो काख अनि भिनाजुको मुलायम स्पर्श। म मनमा नै मुसुक्क मुस्काएँ। फागुन चैत्रको महिना बल्ल तल सकिएको छ। खङ्ग्रङ्ग परेका बोटबिरुवाहरूमा नयाँ पल्लुवा पलाउन सुरु भएको छ। नजिकैको चिमलको रुखमा जोडी ढुकुर आएर बसेका छन्। भाले ढुकुर घुमी घुमी पोथी पकाउँछ। मलाई यो दृश्य निकै रमाइलो लाग्छ। म एकहोरो हेरेर हाँस्छु। बिहे गरेको पनि 5 वर्ष जति भएछ। काखमा लालाबाला त छैनन्, तर मेरो जवानी बढ्दो र श्रीमानको घट्दो छ। श्रीमानसँग यताउता हिँड्दा नचिनेकाहरू बाउछोरी हो भनेर सोध्छन्। चिनेकाहरू थुतुनो र मुतुनो जोगाउन नसकेर फुपूकी सौत बन्न आएकी बाइफला भन्छन्। म निरह भनेर सबैको कुरा सुन्छु, कसैलाई मुख फिराउँदैन। आज श्रीमान तिरो तिर्न मालपोत कार्यालय जानुभएको थियो। हाम्रो घर सदरमुकाममै छ। गाउँकाहरू त्यही भएर होला हामीलाई सहरिया भन्छन्। श्रीमान घर फिर्दा झन्डै आफ्नै उमेरको गोरो सुदृढ शरीर भएको एउटा मान्छे लिएर आउनुभयो। मेरो ध्यान आकर्षण गर्दै कान्छी उहाँ मेरो साथी नेता भएकोले बिहे गर्नुभएको छैन। अलि दिनका लागि हाम्रै घरमा बस्नुहुन्छ नेताजी, उनी मेरो कान्छी श्रीमती। जेठीकै पदै उहाँ खित्काएर हाँस्नुभयो। ओहो भाउजू नमस्कार। नेताजीले कर्तव्य निभाउनुभयो अनि मेरो अनुहारमा हेरेर मुसुक्क मुस्काउनुभयो। गोरो खाइलाग्दो मान्छे, त्यसमाथि मैल पोस्टमा ठाडिएर हिँड्दा नेताजीको आकर्षण चरम चिलिएको छ। सब कोही उहाँसँग आकर्षित थिए त म कसरी नहुनु? मैले नेताजीको निकै खातिरदारी गरेँ। नेताको कोठा सफा गरिदिने, चिया खाजा कोठामा पुर्याइदिने, लुगाफाटो चट्ट मिलाइदिने आदि आदि। नेताजी अविवाहित त हो नै, कुमार चाहिँ नहुन पनि सक्नुहुन्छ। नेताजी अलि थेत्तरो पनि त हो। त्यही भएर होला प्राय मेरा श्रीमान र फुपूको आँखा छल्दै उहाँ मसँग छिलिन थाल्नुभयो। यो क्रम बढ्दै जाँदा कहिलेकाहीँ म नेताजीको बाहुमा मात्रै होइन, उहाँको पलङमै बेरिन पुग्थेँ। नेताजी बसेको 6 महिना जति भएछ। मेरो फुपू यस्तो कुरा बुझ्नुहुन्न, सोची हुनुहुन्छ। उहाँ भगवानको पाठ पूजामा नै समय बिताउनुहुन्छ। सन्तान नहुनु अघिल्लो जन्मको कर्म भन्नुहुन्छ। सन्तान प्राप्तिको लागि मन्दिर धाउनुहुन्छ, व्रत बस्नुहुन्छ, बाकल गर्नुहुन्छ। मैले भने खाना बनाउने क्रममा आज अचानक उल्टी गरे। फुपू आत्तिएर अस्पताल हिँड्नुभयो। नजिकैको अस्पताल 2 मिनटमै पुग्यो। डाक्टरले श्रीमान खै, श्रीमानलाई बोलाउन पर्यो नि भन्नुभयो। मेरी सौतन फुपूले हतार हतार फोन गरेर बोलाइहाल्नुभयो।
पहिले जस्तो कहाँ छ र समय। 15-20 वर्षमा नसोचेको परिवर्तन भएको छ सञ्चार क्षेत्रमा। फुपूले बाहिर पसलबाट फोन गरेर श्रीमानलाई बोलाइहाल्नुभयो। श्रीमानलाई धाप मार्दै डाक्टरले बधाई छ जमदार साहेब, ढिलै भए पनि सन्तानको अनुहार हेर्न पाउनुभयो। श्रीमानले मात्रै धन्यवाद दिनुभयो। मेरो फुपू त्यही नै उफ्रिन थाल्नुभयो। यो कसरी सम्भव हुन्छ? मैले त जुका परेछन् भन्ठानेर अस्पताल ल्याएकी हुँ। बिनाजुले सम्झाउँदै फुपूलाई घर ल्याउनु भयो। मेरो मन भुइँचालो जस्तो भएर हल्लिएको थियो। अब श्रीमानले गाली गर्नुहुन्छ, मलाई घरबाट निकाल्नुहुन्छ, तर परिणाम उल्टो निक्लियो। श्रीमानले फुपूलाई जेठी पेटमा हुँदा बच्चाको स्याहार राम्रो गर्नुपर्छ, कान्छीको हेरचाह अब तेरो जिम्मा भन्नुभयो। चट्याङ परे जसरी फुपू उफ्रिनुभयो। 10वटाको बुढी बोकेर आउँछ अनि म स्याहार्छु, थपक्क यसलाई घरबाट निकाल्नुहोस्। नकारण ठुली, यो मेरै बच्चा हो। यसले सबैभन्दा पहिला तँलाई आमा भन्छ, तँलाई आमा बन्ने रहर छ कि छैन? तपाईँको भए मेरो पनि त हुन्थे। फुपू फेरि कराउन थाल्नुभयो। बिनाजु पोइ अर्थात् मेरो श्रीमानले नेताजीको कोठातर्फ इसारा गर्दै, ठुली आफै आमा बन्ने रहर छ भने त पनि त्यहाँ जान सक्छिस्, म बाउ बनिन तयार छु। राम राम, म कदापि त्यो पाप कर्म गर्दिनँ। फुपू कान समाउँदै बाहिर निस्कनुभयो। श्रीमानका कुराले मेरो मन स्थिर भयो। श्रीमानले थाहा नपाए जसरी समर्थन पो गर्नुभएको रहेछ। मैले 3 जनाको सेवा पाएँ। मेरो नवजात शिशु नेताजी जस्तै थियो, तर थर र गोत्र भने फुपाजुकै रह्यो। बिनाजुले अघोषित समर्थन गरेपछि म अक्का हक्की जस्तै नेताजीको न्यानो अङ्गालोमा भेडिन्थेँ। न पाल्ने पिर न बदनामीको डर। नेताजी मेरो बेडरुममा नआएको दिन हुन्न थियो। म त निकै जवान थिएँ, नेताजी पनि खम लागेन। वर्ष दिन नपुग्दै मेरो अर्को बच्चा पनि भयो। कम समयमा दुईवटा बच्चा भइसकेपछि मेरा श्रीमानले नेताजीलाई अर्को ठाउँमा कोठा सर्न भन्नुभयो। नेताजीले पनि स्वीकार्नुभयो। मेरो फुपाजु यानि कि बिनाजु पोइ त अहिले बितिसक्नुभयो। म देखावटी विधवा छु, तर म अहिले पनि नेताजीकोमा यौन तृप्तिको लागि जान्छु। नेताजी पनि मेरोमा आइरहनुहुन्छ। धेरैले मेरा सन्तानलाई कस्तो सेनाका छोराछोरी पनि नेताका जस्ता कुटिल र चलाक छन् भनेर प्रशंसा गर्दा नेताजी मुसुक्क मुस्कुराउनुहुन्छ। मेरो फुपू रिसले मुन्टो फर्काउनुहुन्छ। काफी उमेर खाएको नेताजीसँग मेरो यौनिक क्रियाकलाप भयो। मैले मन पराएर फुपाजूसँग बिहे गरेँ। जबकि त्यो एउटा अनमोल विवाह थियो। मेरी फुपू सन्तानका लागि सारा उमेर तडपाएर बस्नुभयो। आखिर समाज त्यही हो जुन समाजमा फुपू र म बेग्ला बेग्लै पात्र छौँ। समाजबाट म पनि बहिष्कृत छुइनँ, फुपूले पनि पुरस्कृत हुनुहुन्न। त्यसैले विवाह त केवल पारिवारिक सम्झौता मात्र नै हो। यौन तृप्ति भनेको मानवीय सुख हो। जतिसुकै पर्दा लगाए पनि यौनिक क्रियाकलाप रोक्न कठिन छ। त्यसै कहाँ भनेका छन् त, कम्बल ओढेर क्यों खाने। एकल भत्ता लिन ओढाएकी मासला गरे काकीका कुरा सुनेर अचम्मित मात्रै भइन, समय अनुसार परिवर्तन हुन सक्नुपर्ने रहेछ भनेर उत्प्रेरित भए। निकीले एउटा मसलदार सत्यकथाले आनन्दित गराइन्।